दर्शकबिन, तपाईहरुलाई हामी सर्फेसमा चलचित्र गौँथलीको आज 23औं दिन शनिबारको एडभान्स बुकिङ यति बेला स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ, जहाँ एडभान्स बुकिङमै देशका अधिकांश हलहरू हाउसफुल भइसकेका छन् भने कतिपय हलहरूमा आज पनि दर्शकहरूले टिकट नपाएर घर फर्किने स्थिति सिर्जना भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 22 दिनको टोटल कमाई, साथै आजको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौँथली, जुन चलचित्र पहिलो दिन श्रावण संक्रान्तिमा देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दाखेरि लगभग त 200 हाराहारी सोमा प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा यति बेला चौथो सातामा यानि कि चौथो साताको दोस्रो दिन यानि कि 23औं दिनमा पनि फिल्मले लगभग त 244 भन्दा बढी सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा एकपछि अर्को रेकर्ड तोडिरहेको छ। सम्भवतः यो फिल्मले लाइफ टाइमसम्म एउटा नेपाली फिल्म बाहेक सबै नेपाली फिल्मको रेकर्ड ध्वस्त पार्ने देखिन्छ। अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, सन्जोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना, राजेन्द्र नेपाली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्ममा बाल कलाकारहरू अंशु ओली र प्रिन्स नेपालीले पनि अभिनय गरेका छन्। यो चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको 21 दिन यानि कि 3 हप्तामा 16 करोड 34 लाख 40 हजार माथिको व्यापार गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो 22औं दिन पनि खतरनाक व्यापार गर्दै फिल्मले हिजोसम्मै 17 करोड हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। यो चलचित्रले बक्स अफिसमा आज 23औं दिन त फाडेको छ। आज देशभरको मल्टिप्लेक्समा मात्रै 244 सो प्राप्त गरेको छ। सिङ्गल स्क्रिन पनि जोड्दा 300 प्लस सो छ फिल्मसँग। फिल्मले बक्स अफिसमा आज बिहानीको सोदेखि नै हाउसफुलको व्यापार गरिरहेको छ। मर्निङको समय फिल्मले लगभग त एकाध हललाई छोड्ने हो भने लगभग सबै हाउसफुल गरेको थियो। एकाध हलले डिस्टर्ब गरेको कारणले मर्निङको सोमा 90%कै ओभरअल अकुपेन्सी रह्यो। चलचित्रले यति बेला दिउँसोको सोमा पनि लगभग त 90% हाराहारीकै ओभरअल अकुपेन्सी कायम गर्ने देखिन्छ। फिल्मले इभिनिङ र नाइट सो यानि कि सन्ध्याकालीन र रात्रिकालीन सोमा लगभग त 90देखि 100%कै यानि कि 100%को ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले आज कम्तीमा पनि 1 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्दै फिल्मले आज 23 दिनमै 18 करोडको व्यापार गर्दै नेपालमा सर्वाधिक कमाइ गर्ने नेपाली चलचित्रको सूचीमा चौथो स्थानमा आउने देखिन्छ, किनभने फिल्मले आज नै तीनवटा फिल्मको लाइफ टाइम कलेक्सनलाई ब्रेक गर्दैछ। छैठौं स्थानमा रहेको चलचित्र जारीको 17 करोड 48 लाख, पाँचौं स्थानमा रहेको चलचित्र छक्का पन्जा 4को 17 करोड 53 लाख र चौथो स्थानमा रहेको चलचित्र परानको 17 करोड 76 लाखको रेकर्डलाई ब्रेक गर्दैछ। दर्शक महानुभावहरू, यो फिल्म भन्दा अगाडि अब 12 गाउँको 19 करोड 92 लाख र कबड्डी 4को 21 करोड 39 लाखको रेकर्ड, साथै पूर्णबहादुरको सारङ्गीको 46 करोड 87 लाख रेकर्ड छ। चलचित्रले 12 गाउँ त्यसै गरी चलचित्र कबड्डी 4 the final म्याचको लाइफ टाइम कमाइलाई भने उछिन्ने देखिन्छ। झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्म हो गौँथली, जुन फिल्म अलरेडी बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौँथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।